नमस्ते सबैजनालाई। आज हामी बीएड प्रथम वर्षको कम्पल्सरी इङ्ग्लिसको एउटा एकदमै महत्त्वपूर्ण र रमाइलो विषयमा छलफल गर्दैछौँ, मोडल भर्ब्स। आज हामी विशेष गरी कुनै कुराको अनुमान लगाउँदा, मतलब सर्टेनिटी र पोसिबिलिटी देखाउँदा मोडल भर्ब्स कसरी प्रयोग गर्ने भनेर सिक्नेछौँ। ल, सुरु गरिहालौँ है त। ल है, सुरुवातमै यो तस्बिर हेरौँ न। एउटा मान्छे घरबाट हतार हतार दौडिँदै बाहिर निस्किरहेको छ। के भएको होला यहाँ? एकछिन सोचौँ त, के ऊ अफिस जान ढिलो भयो कि केही महत्त्वपूर्ण सामान छुट्यो कि? हो, यस्तै यस्तै अनुमान लगाउन, गेस गर्न नै मोडल भर्ब्सले हामीलाई मद्दत गर्छ। आज हामी के के कुरा गर्छौँ त भन्दा पहिले मोडल भर्ब्सको बेसिक कुरा बुझ्छौँ, त्यसपछि प्रेजेन्ट र पास्टको बारेमा कसरी गेस गर्ने भनेर हेर्छौँ, अनि सँगसँगै प्र्याक्टिस पनि गर्छौँ र लास्टमा तपाईँको लागि केही अभ्यास पनि हुनेछ। ठिक छ, त्यसो भए सुरु गरिहालौँ पहिलो खण्डबाट, जहाँ हामी मोडल भर्ब्सको एकदमै बेसिक कुराहरू बुझ्नेछौँ। अब एउटा कुरा के क्लियर हुनुपर्छ भने मोडल भर्ब्स भनेको मेन भर्ब्स, मतलब मुख्य क्रिया होइनन् है। यिनीहरू त हेल्पर भर्ब्स हुन्, सहयोगी क्रिया। यिनीहरूले मेन भर्बसँग मिलेर त्यसको अर्थमा केही थप्छन्, जस्तै सम्भावना, निश्चितता या बाध्यता। सिधा भाषामा भन्नुपर्दा कुनै कुरामा हामी कतिको स्योर छौँ भन्ने लेभल देखाउन यिनीहरूले हेल्प गर्छन्। ल, अब हेरौँ प्रेजेन्टमा, मतलब अहिलेको अवस्थामा कुनै कुरा गेस गर्नु पर्यो भने मोडल भर्ब्स कसरी प्रयोग गर्ने। यसलाई एउटा सर्टेन्टी मिटर जस्तो सम्झिनुहोस् न, होइन? जब त्यो मिटर एकदमै माथि छ, मतलब तपाईँ लगभग 95% स्योर हुनुहुन्छ कि यो कुरा साँचो नै हो, त्यति बेला मस्ट लगाउनुहोस्। तर जब तपाईँ स्योर हुनुहुन्न, मेबी 50-50को चान्स छ, त्यति बेला मे, माइट वा कुड प्रयोग गर्ने। सजिलो छ नि, होइन? जस्तै यो वाक्य हेरौँ है त, There must be something else. यो सुन्दा के फिल हुन्छ? हो, यहाँ बोल्ने मान्छे एकदमै स्योर छ कि यहाँ अरू नै केही कुरा छ। हो, यही हाई लेभल अफ सर्टेनिटी देखाउन मस्ट आएको हो। अनि मस्टको तुलनामा अलिक कम सर्टेनिटी भएको केस हेरौँ। He may be too busy. यसको मतलब के हो? ऊ व्यस्त हुन पनि सक्छ, नहुन पनि सक्छ। जस्ट अ पोसिबिलिटी है, यहाँ कुनै सर्टेनिटी छैन, त्यसैले मेको प्रयोग भयो। अनि यसको स्ट्रक्चर, मतलब वाक्य बनाउने तरिका त झनै सजिलो छ। पहिले सब्जेक्ट, त्यसपछि मोडल भर्ब अनि भर्बको ओरिजिनल फर्म माने बेस भर्ब। जस्तै He must be late. She might know the answer. They could be at home. एकदमै सिम्पल। ल, प्रेजेन्टको कुरा त बुझियो। अब यही लजिकलाई पास्टमा, मतलब बितेको कुरामा कसरी अप्लाई गर्ने त? आउनुहोस् त्यो हेरौँ। पास्टको लागि नियम अलिकति फरक छ। मस्टको ठाउँमा हामी मस्ट ह्याभ प्रयोग गर्छौँ अनि कुनै कुरा पक्कै पनि भएको थिएन, इम्पोसिबल थियो भन्नुपर्दा क्यान्ट ह्याभको प्रयोग हुन्छ। सो मस्ट ह्याभ मतलब पक्कै भयो होला एन्ड क्यान्ट ह्याभ मतलब हुनै सक्दैन थियो। अघि सुरुमा हेरेको त्यो दौडिरहेको मान्छेको फोटो याद छ? हो, अब त्यसको बारेमा हामी पास्टमा गेस गर्न सक्छौँ। उसको हतार हेर्दा के भन्न सकिन्छ? He must have missed the bus. पक्कै पनि उसको बस छुट्यो होला, होइन त? यो एउटा बलियो अनुमान हो। अब अर्को उदाहरण, He can't have kept more than 20 euros. यसको मतलब के? बोल्ने मान्छे एकदमै स्योर छ कि त्यो मान्छेसँग 20 युरोभन्दा धेरै पैसा हुनै सक्दैन थियो। मेबी उसले भर्खरै केही किनेर पैसा सक्यो होला। हो, पास्टमा कुनै कुरा इम्पोसिबल थियो भनेर देखाउन कान्ट ह्याभ एकदमै पावरफुल छ। पास्टको स्ट्रक्चरको पनि एउटा सिम्पल फर्मुला छ, याद गर्नुहोस् है। सब्जेक्ट, त्यसपछि मस्ट अर कान्ट, त्यसपछि ह्याभ अनि लास्टमा भर्बको पास्ट पार्टिसिपल फर्म, मतलब V3। So subject plus must slash can't plus have plus V3, यति हो। ल, थियोरी त धेरै भयो, अब अलिकति प्र्याक्टिस गरौँ न त है। केही नयाँ एक्जाम्पल्स हेरौँ। यो फोटो हेरौँ त। एउटी नानी पसलमा रोइरहेकी छिन्। अब हामी के गेस गर्न सक्छौँ? She might be lost. सायद उनी हराइन् कि? यो एउटा पोसिबिलिटी भयो। अनि अर्को कुरा जसमा हामी लगभग स्योर हुन सक्छौँ नि, त्यो हो she can't be happy. रोइरहेको मान्छे पक्कै पनि खुसी त हुन सक्दैन, होइन र? अब अर्को मान्छे, ऊ एकदमै चिन्तित देखिन्छ, आफ्नो वालेटबारे सोच्दै। यहाँ हामी प्रेजेन्ट र पास्ट दुवैको बारेमा गेस गर्न सक्छौँ। प्रेजेन्टमा के होला? He might not be able to pay.
सायद उसले पैसा तिर्न सक्दैन होला। अनि पास्टमा के भयो होला? उसको अनुहार हेर्दा लाग्छ, he must have left his wallet at home. पक्कै पनि घरमा वालेट छुट्यो।
अनि यो अन्तिम प्र्याक्टिस पिक्चर। एकजना महिला फोनमा एकदमै एक्साइटेड देखिनुहुन्छ। यहाँ त धेरै पोसिबिलिटिज छन्। प्रेजेन्टमा she could be talking to her friend. सायद साथीसँग कुरा गर्दै होलिन्। पास्टमा के भएको हुन सक्छ? She might have just passed an exam. भर्खरै जाँच पास गरेको खबर पाइन् कि?
ल, हामीले सँगै प्र्याक्टिस गर्यौं। अब पालो तपाईँको।
यो केटालाई हेर्नुहोस् त, ओछ्यानमा कस्तो डराएको छ। के लाग्छ, के भयो होला उसलाई? माइट have प्रयोग गरेर एउटा सेन्टेन्स सोच्नुहोस् त, जस्तै he might have had a nightmare हुन सक्छ।
अनि यिनीहरूको बारेमा के भन्नुहुन्छ? दुईजना बच्चा पानीमा भिजेर दुखी देखिन्छन्। मस्ट have प्रयोग गरेर यो सिचुएसनलाई एक्सप्लेन गर्ने कोसिस गर्नुहोस् त, जस्तै they must have been playing in the rain होला कि?
ल, आजको छलफलको मेन टेकअवे के हो त भन्दा, जब हामीसँग सबै फ्याक्ट्स हुँदैनन्, हामी गेस गर्छौं र त्यो गेसमा हामी कति स्योर छौं भन्ने कुरा देखाउन मोडल भर्ब्सको प्रयोग हुन्छ। बस यति हो। कति स्योर हुनुहुन्छ, त्यही अनुसारको मोडल भर्ब छान्नुहोस्।
र जाँदा जाँदै एउटा सानो च्यालेन्ज। अहिले यही मोमेन्टमा आफ्नो वरिपरि हेर्नुहोस् अनि मस्ट बी, माइट बी वा क्यान्ट बी प्रयोग गरेर कुनै एउटा कुरा गेस गर्नुहोस् त। जति प्र्याक्टिस गर्यो, उति नै यो कुरा दिमागमा बस्छ। ल, आजलाई यति नै। अर्को भागमा भेटौँला।